देखि 22 वडामा गएर म जनताको काम गर्छु।
डिप्लोमेटिक जवाफ नदिनुहोस् न। तपाईँ यति बेला नगरपालिकाको काममा हुनुपर्थ्यो, तपाईँले व्यक्तिगत काममा हुनुहुन्छ भनेर
म अहिले पनि नगरपालिकाकै काममा छु, व्यक्तिगत काममा छैन। अहिले पनि म जनतासँगै कुरा गरेको।
यहाँ बिरामी जाँचेको त हजुरले पैसा लिनुहुन्छ कि हुँदैन?
अहिलेसम्म लिएको छैन।
फ्रीमा जाँच्नु भएको छ, औषधि पनि फ्रीमै दिनुहुन्छ,
फ्री उपचार अब औषधि नगरपालिकाबाट फ्री छ, नगरपालिकाबाट फ्री छ जनताको लागि।
नगरपालिकाबाट दिनुहुन्छ, हजुरको क्लिनिकबाट फार्मेसीबाट दिनुहुन्न?
मसँग फार्मेसी छैन।
खैर, तपाईँलाई अर्को प्रश्न, यो कमला नदी पुलमा एउटा गजबको पुल रहेछ है, हेर्नु भएको छ?
हेरेको छु,
तपाईँले निकै राम्रो टेवा दिनुभएको रहेछ, बाँस राखेर जनताहरूलाई ओहोरदोहोर गराउनु भएको छ,
भन्नु मैले गरेको होइन। यो सिराहा नगरपालिकाले त्यतिखेर त्यहाँको कमला नदीको पुल जीर्ण भएको अवस्थामा सहयोग माग्दाखेरि सिराहा नगरपालिकाले काठको पुल बनाएर काम गर्न र जनतालाई आवत जावत गर्नका लागि सहज वातावरणमा बनाइदियो। तर त्यहाँ राजनीतिकरण भयो, 3-4 दल बनाएर पुल बनाएर जनतासँग मनोमानी पैसा उठाउने काम गरेर जनतासँग मनोमानी तपाईँ कर जस्तै भनौँ न पैसा लिने र दुरुपयोग गर्ने काम गर्थ्यो। अनि त्यसपछि सिराहा नगरपालिकाले त्यसलाई सहज वातावरणमा टेन्डर प्रक्रियामा गई टेन्डर लगाएर अहिले जनतालाई सहज पर्ने गरी 20 रुपियाँ टिकट लिएर आवत जावतको व्यवस्था गरेको छ।
जनतालाई सहज भएको छ। 20 रुपियाँ त्यहाँ जाने आउने हरेकचोटि 20 रुपियाँ उल्टै
जनतालाई त्यो कुरा जनताले गएर सोद्धा हुन्छ, मलाई नसोध्ने। यो मैले प्रक्रियामा लगाएर टेन्डर लगाइदिएको हो।
होइन, मैले जनतालाई सोधेर आएको।
जनताले जे भनेछ त्यो लेखिदिनुहोस्, नराम्रो भनेछ नराम्रो लेख्नु, राम्रो भनेछ राम्रो लेख्नुहोस्। त्यसमा
तपाईँलाई अलिकति जनप्रतिनिधि भएको हिसाबले, एउटा जिम्मेवारी व्यक्ति भएको हिसाबले अलिकति लाज लाग्दैन त्यो पुल देख्दा?
मलाई किन लाज लाग्यो? यो त प्रदेश र केन्द्र सरकारको योजना, नगरपालिकाको योजना छैन, मलाई किन लाज लाग्नु पर्यो?
तपाईँको नगरपालिकाभित्र त पर्यो नि,
नगरपालिकासँग जति क्षमता छ, जति बजेट छ, त्यो हिसाबले म काम गर्दैछु।
कुनै एउटा ठेकेदारलाई चाहिँ त्यहाँ 20 रुपियाँ उठाउन दिने व्यवस्था होइन, जनताले त्यो बिजोग लाग्दो पुल प्रयोग गरे बापत 20 रुपियाँ उल्टै दिनुपर्ने यो अवस्था साह्रै लाज लाग्दो भएन?
किन लाज लाग्दैन? त्यसको व्यवस्थापन कसले गरिदिन्छ? मेयरले आफ्नो खल्तीबाट गरिदिन्छ? राज्यले पैसा दिएको छैन, केन्द्र सरकारले पैसा दिएको छैन, स्थानीय सरकार कसरी गर्छ भन्नुहोस् त?
तपाईँहरूले पैसा पार्न सक्नु भएन, तपाईँ मेयर किन भएको त?
त पैसा पार्नको लागि के गर्नुपर्छ? प्रक्रियामा गएको होइन, केन्द्र सरकारमा गएर तपाईँ डिटेल हेर्न सक्नुहुन्न, प्रदेश सरकारको अफिसमा गएर तपाईँ डिटेल हेर्न सक्नुहुन्न कि सिराहा नगरपालिकाले पठाएको छ कि छैन? त्यहाँ केन्द्र सरकार प्रदेश सरकारले सिराहा नगरपालिकाले किन दिएको छैन त्यो प्रश्न तपाईँले सोध्न सक्नुहुन्न? स्थानीय सरकारसँग पैसा छैन भन्ने मागेको छ नि त, त्यो दिएको छैन भने कसरी बनाउने? कमला पुलको 1 अरबको ठेक्का सिराहा नगरपालिकाले दिएको छ केन्द्र सरकार।
तपाईँ जनताको लगभग टुङ्गिन लागेको त्यहाँनिरको पुलको व्यवस्थापन गर्न नसक्ने भए मेयर चाहिँ किन भएको?
मेयर त म सिराहा नगरपालिका 1 देखि 22 वटाको हो नि त, म कमला पुलको लागि मेयर बनेको होइन।
त्यहाँ पर्दैन तपाईँ?
कमला पुलको लागि त प्रदेश सरकार केन्द्र सरकार छ नि त। प्रदेश केन्द्र
तपाईँको
सरकारले बनाउन सक्दैन भने सिराहा नगरपालिकाले त्यो 1 अरब बजेट दिनु पर्यो। म टेन्डर लगाएर सिराहा नगरपालिकाको नगर पुल म बनाएर समयमा दिन्छु, यो मेरो प्रतिबद्धता हो। तर बजेट दिनु परेन। 1 करोडमा बन्छ पुल, सिराहा नगरपालिकामा 1-1.5 करोड 2 करोडमा बन्छ पुल, कमला पुल यत्रो
होइन, मेरो प्रश्न के हो भने त्यो एउटा बिजोग लाग्दो पुल छ होइन, बाँसले त्यहाँ हिजो मेरो आँखाले हेर्दा हेर्दा एउटा बाइक झन्डै लडेर गुल्ट्याएको
बिजोग लाग्दो पुल छ। हामीहरूलाई पनि आपत्ति छ, लडेर खस्यो त्यो पनि मलाई न्युज छ।
कुरो बुझ्नुभयो नि?
तर म प्रयास गर्दैछु, हामीसँग जति बजेट छ त्यो बजेटमा जनतालाई म सहज वातावरणमा आवत जावतको व्यवस्था गरेको छु।
अनि त्यहीमाथि त्यो बिजोग लाग्दो पुल प्रयोग गरे बापत चाहिँ 20 रुपियाँ तिर्नुपर्ने क्या उल्टै।
20 रुपियाँ तिर्नै पर्छ, त्यो मर्मत गर्नुपर्छ, त्यहाँ रेखदेख गर्ने मान्छे हुन्छ, सबै हुन्छ।
अनि त्यहीमाथि
त्यो त टेन्डर प्रक्रियामा गएर भएको हो।
त्यति व्यवस्था पालिकाले गरिदिन सक्दैन,
पालिकासँग पैसा छैन, छैन पैसा, स्रोत छैन।
छैन पैसा।
जति बजेट आउँछ जनप्रतिनिधिले लिएर आफ्नो वार्डमा काम गर्दैछ।
अनि तपाईँ त एउटा मेयर भएको हिसाबले त्यहाँ जनताले यति दुःख पाए, त्यहाँनिर
अनि मेयर भएको हिसाबले म बिना पैसाको काम कसरी गर्न सक्छु? मेयरले बजेट चाहिँदैन विकास गर्नको लागि। प्रदेश केन्द्र सरकारले मैले चिठी पठाएको छैन,
तपाईँको निष्कर्ष तपाईँ त्यो काम गर्न चाहनु भएको छ, तपाईँसँग बजेट छैन,
बजेट छैन। केन्द्र प्रदेश सरकारले ध्यान पनि दिएको छैन, माग्दा माग्दा पनि दिएको छैन। किन दिएको छैन उहाँहरूलाई गएर प्रश्न सोध्नु न। म गएर प्रश्न धेरैचोटि सोधिसकेँ, जवाब छैन, जवाब केही पनि छैन।
जवाब के पाउनुभयो?
कतिचोटि टेन्डर लागिसक्यो कमला पुलको, अहिलेसम्म काम भएछ, किन भएछ? उहाँहरूलाई गएर सोध्नु न, ठेकदारलाई सोध्नु, त्यो सम्बन्धित निकायलाई सोध्नु।
तपाईँले त मलाई सोध्नुभयो होइन, ठेकदारलाई सोध्नुहोस्, प्रदेशलाई सोध्नुहोस्, बिचरा सुन्नु न सुन्नु, त्यो बिचरा जनताहरूले कसले सोध्ने?
अनि पत्रकार तपाईँ हो नि त, जनता होइन, जनताको माझमा गएर तपाईँ पुर्याउनु नि त यो कुरा। मैले त भनिरहेको छु, ओपनली भन्दैछु, लुकाएर त भनेको छैन।
मैले के भनेको छु, त्यो बिचरा जनताहरू होइन, जससँग एउटा वडा अध्यक्षसम्म पनि ताल गरे पहुँच हुँदैन, उहाँले गर्नुपर्ने।
हो, जनताको लागि मेरो लडाइँ जारी छ, म कहाँ पछाडि हेरेको छु? कतिचोटि आन्दोलन भएछ त्यतिखेर तपाईँहरूले छाप्नु भएन। कतिचोटि म पुलमा गएर म फेसबुक मिडिया मार्फत मैले दिएको त्यो त त्यसले त केही असर परेको छैन। त्यही भएर मैले भने इन्टरभ्यूको असर के त? असर पर्नु परेन। यत्रो जनता कराइरहेछ कमला पुलको लागि, यत्रो सरकार बदलिसक्यो, यत्रो नेता मन्त्री बनिसक्यो, अहिलेसम्म के गरेको छ? किन गरेको छैन? मेरो प्रश्न त्यहाँनिर छ नि, म त लडिरहेको छु नि त स्थानीय सरकार भएर।
मलाई त तपाईँको विषयमा त तपाईँ कुन पार्टीको हो भन्ने पनि थाहा छैन, मेरो साल अनेस्टली भन्नुहोस्, मलाई भनिदिनुहोस् न, तपाईँ कुन पार्टीबाट अहिले सत्तामा?
होइन, ठिक छ, ठिक छ। म नेकपा एमाले पार्टीबाट,
अहिले त नेकपा एमालेकै नेतृत्वमा सरकार छ नि,
नेकपा एमाले पार्टीको नेतृत्वमा के के काम भइरहेको छैन? हेर्नु त गएर त्यहाँ कुरा भइरहेको छैन।
अनि त्यो काम चाहिँ किन नभएको?
त्यो कमला नदी होइन, कमला नदीको पुल होइन, कमला नदीको पुलको कामको कुरा केन्द्रमा हेर्नु त कतिचोटि उठिसकेको छ।
तपाईँको पार्टीको
हाम्रो यहाँबाट जितेको प्रतिनिधि सभा सांसद कमरेड लिनाना श्रेष्ठले कतिचोटि उठाइसकेको छ, त्यो पहिले गएर हेर्नु त।
यो अब मेरो एकदमै लाटो प्रश्न, तपाईँ पनि यहाँ स्थानीय सरकारमा एमालेबाट प्रतिनिधित्व गर्नुभएको छ।
योभन्दा पहिले सरकार थिएन, योभन्दा पहिले सरकार थिएन।
मेरो कुरा सुन्नुहोस् न, तपाईँ अहिले नेकपा एमालेबाट स्थानीय सरकारको नेतृत्व गर्नुभएको छ र केन्द्र सरकारमा पनि अहिले नेकपा एमालेकै नेतृत्वमा सरकार छ।
हो हो, केन्द्र सरकार त प्रक्रियामा गइसकेको छ नि त, अहिले पुलको काम रोकेको छ नि त। प्रक्रिया अब नयाँ बजेटमा हाम्रो माग छ 1 अर्ब चाहे 2 अर्ब 3 अर्ब कति लाग्छ, त्यो नयाँ डिपिआर सहितको नयाँ पुल बनाउनु पर्छ।
अहिलेसम्ममा छ प्रक्रियामा,
यो पुल काम लाग्ने छैन, यो कामै लाग्दैन यो पुल।
त्यो अब नयाँ योजनामा पर्छ।
नयाँ योजना नयाँ पुल बनाउनै पर्छ सरकारले, बनाएन भने जनताले मिसन 84मा भोट दिँदैन, चाहे जो कोही भए पनि दिँदैन।
तपाईँको पार्टीको नेतृत्वमा सरकार छ, अब त्यो नयाँ योजनामा पर्छ।
100% पर्छ। मेरो प्रयास पनि छ र मेरो दबाब पनि छ त्यहाँ, म पछाडि परेको छैन, एकदमै मेरो प्रयास।